भदौ 23 गतेको जेनजी आन्दोलनबाट जन्मिएको वैकल्पिक शक्तिको सपना धमिलिँदै गएको देखिन्छ। आन्दोलनका सक्रिय पात्र र समूहहरूबीच अविश्वास, टकराव र आरोप प्रत्यारोप बढ्दै जाँदा सम्भावित वैकल्पिक राजनीति दिशाहीन जस्तो बन्न पुगेको छ। नागरिकले मिलेर जाउन् भन्ने अपेक्षा राखेका दुई पात्रहरू धरानका मेयर हर्कराज राई साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह बालेन बीचको टकराव सतहमै छ। जेनजी आन्दोलन अघि नै जनआक्रोशको प्रतीक बनिसकेका यी दुई पात्र अहिले खुलामखुल्ला छेडछाडमा उत्रेका छन्। जेनजी आन्दोलनले केपी ओलीको सत्ता ढालेसँगै काठमाडौं आएका साम्पाङले नयाँ सरकारमा समावेश हुने र राष्ट्रिय तहमा प्रभाव जमाउने आकाङ्क्षा देखाएका थिए। तर बालनकै कारण आफूलाई प्रधानमन्त्री वा मन्त्री नबनाइएको निचोडसहित धरान फर्केका उनी फेसबुकमा निरन्तर बालेन र कार्की सरकार विरुद्ध पोस्टहरू गरिरहेका छन्। उनले दुवैलाई विदेशी दलाल र कठपुतलीको संज्ञा दिँदै आएका छन्। मलाई जति गाली गरे पनि तिमीलाई चोखो माया गरिरहन्छु भन्ने प्रतिक्रिया दिए यता हर्कको हकमा बालेन मौन छन्। तर सामाजिक सञ्जालमा उनका समर्थकहरू हर्क विरुद्ध लगातार ट्रोलिङ गरिरहेका छन्। बालेनका पोस्टमुनि पनि हर्कका समर्थकले गाली गरिरहेको देख्न सकिन्छ। कसैले बालेनको मौनतालाई स्वार्थी रणनीति भनेका छन् भने कसैले हर्कको अत्यधिक व्यक्तिगत बयानबाजीलाई समस्या मानेका छन्। जे होस्, यो द्वन्द्वले वैकल्पिक नेतृत्वबीच समन्वय अभाव मात्र देखाएको छैन, जनतामा उनीहरूप्रतिको विश्वासमा पनि प्रश्न उठाएको छ। 2079 सालको स्थानीय चुनावमा हर्क र बालेनले स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएपछि नेपालमा स्वतन्त्रहरूको माहौल बनेको थियो। त्यही वर्ष मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावसम्म पुग्दा यो माहौलले थुप्रै स्वतन्त्र उम्मेदवारहरू मात्रै खडा गरेन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नामको दल नै जन्मायो, जुन पछि 21 सिटसहितको चौथो ठुलो दल बनेको थियो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमा भूमिका खोज्ने अपेक्षा राखेको रासोपा पनि यति बेला स्पष्ट दिशाहीन जस्तो देखिन्छ। रासोपाका समर्थकहरूलाई लागेको थियो सहकारी ठगी आरोपमा कारागारमा रहेका आफ्ना सभापति रवि लामिछाने काङ्ग्रेस र एमालेको प्रतिशोधमा परेका हुन्, नयाँ सरकारले उनलाई मुद्दाबाट मुक्ति दिनेछ। जेनजी आन्दोलनकै बीच लामिछाने नक्खु कारागारबाट निस्केका पनि हुन्, तर सोसल मिडियामा जेनजीहरूकै दबावपछि उनी जेल फर्किन बाध्य भएका थिए। उनको मुद्दा रहेको अदालतहरूमा आगजनी भएकाले उनको मुद्दा टुङ्गो लाग्न झन धेरै समय लाग्ने सम्भावना छ। अहिले रासोपा समर्थकहरू वर्तमान सरकारले पनि रविलाई जेलबाट निकाल्न नचाहेको निचोडमा पुगेका छन्। कतिपयलाई के लाग्छ भने बालेनले आफूभन्दा अगाडि बढ्ने डरले रविलाई निकाल्न नचाहेका हुन्, तर बालेन समर्थकहरूले रविले अदालतबाट नै सफाई पाए मात्र स्वीकार्य हुने बताउँदै आएका छन्। बालेन समर्थक वा भनौँ जेनजीहरूको यस्तो भनाइप्रति रासोपा समर्थक आक्रोशित देखिन्छन्। यसको रिफ्लेक्सन फेसबुक पोस्टका कमेन्टहरूमा देख्न सकिन्छ। बालेनका कानुनी सल्लाहकार बनेर काम गरिसकेका अधिवक्ता ओमप्रकाश अर्याल अहिले गृहमन्त्री छन्। उनले बालेनकै इसारामा रविलाई निकाल्न नचाहेको रासोपा समर्थकहरूले आरोप लगाइरहेका छन् र आशंका गरिरहेका छन्। त्यसैले अहिले उनीहरूले अर्याल विरुद्ध समेत सोसल मिडियामा पोस्टहरू गरिरहेका छन्। केही पोस्ट त भ्रामक नै छन्। यसअघि रवि लामिछाने टेलिभिजनमा काम गर्दा ओमप्रकाश नाम गरेका मेनपावर व्यवसायीलाई चर्को स्वरमा अन्तर्वार्ता लिएको क्लिपलाई वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याल भनेर अथवा उनीसँग जोडेर रासोपा समर्थकहरूले त्यो क्लिप्सलाई फैलाइरहेका छन्। रासोपाका समर्थकहरू पनि बालेन र हर्क दुवैको पक्षमा अहिले सकारात्मक छैन, जबकि हर्क र बालेन आफै आफैमा छेडछाड गरिरहेका छन्। आफूलाई परम्परागत दलको विकल्पको रूपमा चिनाउँदै आएको रासोपा पछिल्लो समीकरणप्रति सन्तुष्ट देखिँदैन, न त नयाँ समीकरणमा उनलाई पुराना दलभन्दा फरक व्यवहार नै गरिएको छ। अर्को फ्याक्टर दुर्गा प्रसाई। तिनकुने आन्दोलनको विध्वंसपछि केही महिना कारागारमा बिताएका दुर्गा प्रसाईले त सरकार बालेनदेखि रासोपासम्मलाई प्रहार गरेको गरेछन्। जेनजी आन्दोलनपछि सेनासँग वार्ता गर्न पुगेका, त्यो पनि स्टेक होल्डरको रूपमा वार्ता गर्न पुगेका उनले पछिल्लो समय गठित सुशीला कार्की सरकार र बालेन अनि रासोपाको सत्तो सराप गर्दै जेनजी आन्दोलनको मार्गभ्रष्टता भएको दावी गरिरहेका छन्। हर्क, दुर्गा प्रसाई लगायतको भिडियो हेरेर धारणा बनाउने ग्रामीण जमात ठुलै छ। प्रसाईले पनि पछिल्लो सरकारलाई विदेशीको कठपुतली र बालेनलाई विदेशीको एजेन्ट भनेर प्रचार गरिरहेका छन्। यस्तै एजेन्ट पुरानो दलमध्येको एउटा एमाले गरिरहेको छ। जेनजी आन्दोलनको मर्म धर्मनिरपेक्ष मूल्यमा टेकेको भए पनि राजावादीहरूले त्यसलाई आस्थावादी शक्तिमाथिको प्रहार भनेर व्याख्या गर्दै पछिल्लो सरकारलाई अस्वीकार गरिरहेको देख्न सकिन्छ। यसले आन्दोलनपछिको शक्ति सन्तुलनमा नयाँ तनाव थपेको छ। 2079को चुनावमा रूपन्देही 2बाट परम्परागत दललाई चुनौती दिए पनि उम्मेदवारी खारेजपछि चर्चामा आएका डाक्टर निकोलस भूषाल आफै सरकारमा जान चाहन्थे। नपाएपछि उनले समेत सरकारलाई विदेशीको गुलाम भएको आरोप लगाइरहेका छन्। उनको यो अभिव्यक्ति कुनै न कुनै रूपमा भुइँ तहसम्म पुगेको छ र यसैलाई धेरैले धारणा बनाइरहेका छन्। सबैभन्दा विस्मातको कुरा त के भने जेनजी समूह आफैमा छिन्नभिन्न देखिन्छ। अहिले स्पष्ट रूपमा जेनजीका तीनवटा गुट देखिएका छन्। वैचारिक र एजेन्डागत रूपमै उनीहरू विभाजित छन्। आजदेखि त एउटा राजसंस्थावादी जेनजी भनेर पनि अगाडि आएको छ। एउटा समूह संविधान नै खारेज गरेर अन्तरिम संविधान जारी गर्नुपर्ने बताइरहेको छ। अर्को समूह संविधानको पक्षमा देखिएको छ। फेरि अर्को समूहले असोज 23 गते आन्दोलन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिइसकेको खबर छ। एक अन्तर्वार्तामा जेनजी अगुवा मध्येका एक मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीप्रति चर्को असन्तुष्टि मात्र प्रकट गरेका छैनन्, उनले पद छोडिदिए हुन्थ्यो भन्ने आशय व्यक्त गरेका छन्। जेनजी समूहले आफ्ना मागहरू फटाफट पुरा हुन् भन्ने आकाङ्क्षा वा अडान राखेको देखिन्छ। आन्दोलनका पक्षधर र वैकल्पिक ठानिएका पात्रहरू यसरी छिन्नभिन्न हुँदै जाँदा परम्परागत दलहरू फेरि सक्रिय हुन थालेको देखिन्छ। एमाले निकट विद्यार्थी सङ्गठनले हालै बालेन र आफूलाई आन्दोलनको अगुवा बताउने सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी लिएर गएको छ। सुदन समूहले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखक विरुद्ध हत्या अभियोगमा जाहेरी दिएपछि अखिलले पनि काउन्टर जाहेरी दिने निर्णय लिएको देखिन्छ। आजै मात्र महेश बस्नेत सहित राष्ट्रिय युवा सङ्घ नेपालले च्यासलमा पत्रकार सम्मेलन गरेर प्रतिवाद गर्ने सन्देश दिएको छ। उसले देशैभरि बालेन र सुदन विरुद्ध जाहेरी दिने पनि बताएको छ। यी सबै पात्र, प्रवृत्ति र गतिविधिलाई हेर्दा जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकार चरम दबावमा छ। मूलत निर्वाचन तयारीका लागि बनेको सरकारमाथि खास गरी आन्दोलनका समूहहरूबाट दबाव बढी देखिन्छ। प्रधान न्यायाधीशलाई तुरुन्तै हटाउनु पर्ने, अख्तियार प्रमुखले राजीनामा नदिए बर्खास्त गर्नुपर्ने, ओली र लेखकलाई हत्या अभियोगमा पक्राउ गर्नुपर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्ने जस्ता मागले सरकारको टाउको दुखाएको छ। किनभने यी माग संविधानभित्रै रहेर पुरा गर्न कठिन मात्र होइन, असम्भव प्राय छ। त्यसैले सरकार राजनीतिक र संवैधानिक सङ्कटको दोहोरो चपेटामा परेको देखिन्छ। यति मात्र होइन, फागुन 21 गते चुनाव तोकेको सरकारमाथि यही बीचमा परम्परागत नेताहरू जोडिएका भ्रष्टाचारका फाइल खोल्न पनि दबाव छ। जेनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी गरिएको संरचनाको पुनर्निर्माणदेखि हालैको बाढी पहिरोले ध्वस्त पारेका पूर्वाधार पुनर्निर्माणको दायित्व पनि कार्की सरकारकै थाप्लोमा छ। विश्लेषकहरूको भनाइमा जेनजी आन्दोलनले परिवर्तनको ऊर्जा त जगायो, तर त्यो ऊर्जा अहिले साझा नीतिको अभावमा कमजोर बन्दै गएको देखिन्छ। वैकल्पिक शक्ति बन्ने दावी गर्ने पात्रहरूबीच समन्वय, रणनीति र नेतृत्वको स्पष्टता छैन। जनताको निराशा र असन्तुष्टि अझै पनि ठिक ठाउँमा रूपान्तरण हुन सकेको छैन। नतिजा, परिवर्तनको आन्दोलनबाट जन्मिएको आशा फेरि बिस्तारै अनिश्चिततातर्फ उन्मुख भइरहेको देखिन्छ।
शिलापत्र।